सेवा सम्पूर्णमा है, म झापाबाट है। नेपालले इन्डियाको भूभाग मिचेको छ भन्दा तिमीहरू चाहिँ ताली पिट्छौ। असली कुरा के हो भन्ने कुरा त्यो बालेनलाई के थाहा? बालेन त एउटा देशको प्रधानमन्त्री भयो, सक्यो। बोर्डरमा बस्ने चाहिँ हामी हो, हामीलाई थाहा छ होइन। इन्डियाको भूभाग नेपालले मिच्नु भनेको चाहिँ नि सपनामा पनि नसोचे हुन्छ होइन। यो चाहिँ एउटा बहाना मात्रै हो। र यही कुरालाई लिएर कति घन्टेको घन्टेको साथीभाइहरूले चाहिँ यही कुरालाई ठुलो बनायो। यत्रो बुद्धिजीवी अरे, पढेको अरे, यसले यसो भनेको उसो भनेको भनेर यो चाहिँ ला जहाँ थाहा हो तिमीहरूलाई। इन्डियाको बोर्डरमा, नेपाल र इन्डियाको बोर्डरमा नेपालले इन्डियातिर फर्केर पनि फोन गर्न मिल्दैन, त्यहाँसम्म कडी कडाइ छ। नेपालको कुनै पनि मोटरसाइकल, गाडीको त कुरै छोडिदिनु, एउटा मोटरसाइकल अलिक परसम्म लग्यो भने इन्डियादेखि 10 गजा, जुन 10 गजा भन्छ नि, त्यो 10 गजासम्म लग्यो भने पनि पक्रेर कारवाही गर्छ। तर इन्डियाको गाडीहरू होइन मुस्ताङमा हो कुदिरहेको हुन्छ। अनि तिमीहरूलाई अहिले बालेन शाहले चाहिँ अब नेपालले इन्डियाको भूभाग मिचेको छ भन्दा तिमीहरू चाहिँ ताली पिट्छौ। अहिलेसम्म नेपालले इन्डियाको भूभागहरू मिचेको थियो, अहिलेसम्म हेरेर बस्छ इन्डिया। इन्डिया 10 गजादेखि वारी आएर इन्डियाको बिएसएफहरू आएर चाहिँ होइन 10 गजादेखि वारी आएर गोली हानेर नेपालीहरू मारिरहेको छ। त्यतिखेर पहिलेको कुत्ताहरूले केही गर्नु पनि सकेन। अब अहिले इन्डियाको भूभाग नेपालले मिचेको छ भन्दाखेरि वाह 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 गरेर ताली पिट्छ। त्यसमा फेरि हाम्रो प्रधानमन्त्रीले सही गर भनेर भन्छ, सही काम गरौँ, सही कुरा बोलो भनेर भन्छ। यताबाट बोलो, तेरो प्रधानमन्त्रीले त्यति नभने त नि धरे पाउँदैन। त्यो मोस्ट बाध्यता भएर बोल्यो होला, त्यो बेग्लै कुरा हो। तर नेपालले कुनै पनि हालतले सपनामा पनि भनौँ न इन्डियाको भूभाग कहिले मिच्न पनि सक्दैन। र इन्डियन बिएसएफ कहाँ बसेको छ थाहा छ? 10 गजादेखि पनि बोर्डरको पिल्लरको नेपाल र भारतको पिल्लरको सिमानामा होइन बङ्कर बनाएर बसेको छ। भनेपछि त्यसो गरेर बस्नेले नेपालले इन्डियाको भूभाग मिचेको छ भन्दाखेरि अनि ताली बजाइदिने, सही कुरा गर भनेर भनिदिने, बुझ्नुहरू केही छैन त्यत्तिकै ताली पड्काइदिने। तेरेमा भेडाहरू इन्डिया र नेपालको बोर्डरमा आएर इन्डियाले एउटा बम मात्रै पड्काइदियो भने नेपालको नेता, प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्रीहरू सब नि सब भाग्छन्। अनि के बोर्डरको कुरा गर्छु? केही खुत्तिनेवाला छैन, केही खुत्तिनेवाला छैन। इन्डियाले पेलो पेलो। र एउटा कुरा हकिकत के चाहिँ हो भने बालेनले जब यो कुरा बोल्थ्यो नि, अब इन्डियाले अलिकति हौसला पायो, अब दबाब सुरु हुन्छ, त्यो चाहिँ हो, अरू केही हुनेवाला केही पनि छैन। हस्।